कैलाली कारागारमा झडप, एकको मृत्यु, 50 जना घाइते। कैलाली घटनापछि गृह मन्त्रालयमा बैठक, कारागारको पूर्ण सुरक्षा गरिने। कैलाली कारागारका जेलर फेरिए। सुरक्षा कमजोरीका कारण कैलाली कारागारमा झडप भएको मानवाधिकार आयोगको निष्कर्ष। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीनबाट फर्केपछि मात्र प्रधानमन्त्री ओली भारत जाने, भ्रमण लम्ब्याउने तयारी। उत्तराखण्डको बाढीसँगै सम्पर्कविहीन भएका 13 जनाको जीवितै उद्धार। रूपन्देही 3 उपनिर्वाचनमा उम्मेद्वार बन्न एमालेबाट 4 जनाको आकांक्षा। सरकारलाई नागरिकको ओछ्यानसम्म जाने अधिकार नभएको नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। एकीकृत समाजवादीले बोलायो थायी कमिटी बैठक, पोलिट ब्युरो र केन्द्रीय कमिटिको बैठक पनि सञ्चालन हुने। विपद संकटग्रस्त क्षेत्र घोषणापछि मधेसमा डिप बोरिङ गाड्ने होड, अनियमितताको आशंका। रिहाईको मागरहित रवि लामिछानेले दिएको निवेदनमा विरोधाभास। पहिरोले सुपर न्यायाधि आयोजनाका एक कामदारको मृत्यु, 3 जना घाइते। सुनसरीमा स्कुटर र बस ठोकिँदा 2 जनाको ज्यान गयो। अन्तर्राष्ट्रिय समाचारमा अमेरिकी राष्ट्रपतिसँग भेट्नु अघि भारत र चीनसहित 5 देशका सरकार प्रमुखसँग रुसी राष्ट्रपतिको छलफल। भारत र रुस सम्बन्ध थप सुदृढ पार्न मोदी र पुटिनबीच टेलिफोन वार्ता। अमेरिकी राष्ट्रपति ट्रम्प र रुसी समकक्षी पुटिनबीच अर्को हप्ता भेटवार्ता हुने। अमेरिकी भन्सार शुल्क वृद्धिका कारण विश्व व्यापारमा मन्दीको संकेत। गाजामा सीमित राहत पहुँचले बालबालिकाको पोषण संकट गम्भीर अवस्थामा रहेको संयुक्त राष्ट्रसङ्घको भनाई। र खेल समाचारमा टप इन T20 श्रृङ्खलामा नेपालसँग खेल्ने होबार्ट हरिकेन्सको टोली घोषणा। एनपिएलको अक्सन सकियो, सबैभन्दा महँगो रकममा अनुबन्ध हुने खेलाडीहरू को को हुन् आजको समाचारमा। र खेलकुदका माध्यमबाट पर्यटक भित्राउनु पर्ने युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको भनाई।